यहाँहरू सम्पूर्णमा नमस्कार। आज म तपाईहरूलाई यस भिडियो मार्फत काठमाडौँबाट नजिकै रहेको प्राकृतिक मनोरम पर्यटकीय स्थलको छोटो परिचय गराउन गइरहेको छु। भर्खरै सामाजिक सञ्जालमा छ्यापछ्याप्दै देखिने यो ठाउँ दक्षिणकाली नगरपालिका वडा नम्बर 9 मा पर्ने पर्यटकीय स्थल भुण्डोल चौरको हो। यहाँ रहेको पहाडी भूभाग जङ्गलले छपक्कै घेरिएको छ। यस ठाउँबाट देखिने गगनचुम्बी पहाड, निलो आकाश, शान्त चिसो वातावरण र विभिन्न प्रजातिका वनस्पतिहरू यहाँका मुख्य विशेषताहरू हुन्। यिनै अनेकन विशेषताहरूले गर्दा यहाँ भ्रमण गर्ने मानिसहरूको सङ्ख्या दिनानुदिन वृद्धि हुँदै गइरहेको पाइन्छ। यसै सुन्दरताको केन्द्रबिन्दु हुनाले यहाँ विभिन्न स्थानबाट घुम्न आउने मानिसहरूको सङ्ख्या एकदमै भिडभाड देख्न सकिन्छ। यो ठाउँ बल्खु चोभार हुँदै दक्षिणकाली सडक खण्डमा करिब 20-21 किलोमिटर दूरीमा पर्दछ। यस सडक खण्डमा धेरै भ्रमण स्थलहरू छन्। क्रमशः चोभार गल्छी, तौडह पोखरी, चार नारायण मध्येका एक नारायण शेष नारायण, त्यस्तै गरेर दक्षिणकाली मन्दिर हुँदै भुण्डोलसम्मको यात्रा एक दिने यात्राको रूपमा हामी तय गर्न सक्दछौँ। यदि तपाईहरूले यस ठाउँमा भ्रमण गर्न चाहनुहुन्छ भने यहाँ भ्रमण गर्न निजी साधन र सार्वजनिक साधनबाट दुवैबाट पनि भ्रमण गर्न सकिन्छ। यदि तपाईहरू सार्वजनिक साधनबाट यात्रा गर्दै हुनुहुन्छ भने फर्पिङ बजार चेक पोइन्टसम्म 16 किलोमिटर यहाँहरूले बसमा यात्रा गर्न सक्नुहुनेछ। फर्पिङ बजार चेक पोइन्ट अगाडिबाट दायाँतर्फ अगाडि बढेपछि हामीले भुण्डोल जाने सडक पाउन सक्दछौँ। यसमा जाने अर्को पनि बाटोबाट जान सक्छौँ। यस फर्पिङ बजार चोकबाट सिधा भित्री बजारको बाटो हुँदै श्री फर्पिङ मावि विद्यालय र यसभन्दा अगाडि रहेको सानो पक्की सडक हुँदै 3-4 किलोमिटर यात्रा गरेपछि र दक्षिणकाली वडा नम्बर 9 को वडा कार्यालयसम्म पुग्न सक्दछौँ। यसको लगत्तै केही अगाडिबाट बायाँ मोडिएपछि भुण्डोल जाने कच्ची सडक भेट्न सक्दछौँ। यहाँ भर्खरै विकास हुँदै गरेको हुनाले गन्तव्यसम्म सवारी साधन पुर्याउन सकिँदैन। सवारी साधन पार्किङ पछि हामीले मोटर बाटोबाट अगाडि हाइकिङ तय गर्न सक्दछौँ। हामीले पनि यसै बाटो मार्फत हाइकिङ गरेर यहाँ जाने प्रयत्न गरिरहेका छौँ। यहाँहरू जो कोही पेसा, व्यवसाय, अध्ययन तथा जागिरको सिलसिलामा रहिरहँदा घुमघाम गर्न चाहनुहुन्छ भने एक दिने भ्रमणको लागि यो स्थानलाई रोज्न सक्नुहुनेछ। यहाँ एक दिने साइक्लिङ तथा हाइकिङ र रातको लागि क्याम्प फायरिङ गर्ने मानिसहरूको सङ्ख्या दिनानुदिन वृद्धि हुँदै गइरहेको छ। यहाँबाट केही माथि गएपछि हामीले सानो एउटा सङ्केत बोर्ड देख्न सक्दछौँ, जहाँबाट गोरेटो बाटो ग्राभेल रोड सुरु हुन्छ। यस ग्राभेल बाटोबाट अगाडि बढ्दाखेरि एकदम आनन्द शान्त मौसममा जङ्गलको बीचको गोरेटो बाटो यस ठाउँमा पुगेपछि एकदम आनन्दको सुन्दर चौर यहाँहरूले देख्न सक्नुहुनेछ। हामी पुगेको बखतमा मानिसहरू रम्ने, घुम्ने र फुटबल खेल्ने, ब्याडमिन्टन खेल्ने, नाचगान गर्ने आदि इत्यादि कार्यहरू गरिरहनु भएको थियो। र यहाँको मौसमलाई हेर्ने हो भने छिनमै परिवर्तन भएको कारणले गर्दा हामी त्यहाँ पुग्ने एकछिनमै बादलले सर यहाँ बस्नेहरूको लागि आउने आगन्तुक पाहुनाहरूलाई कुनै असहज भएको खण्डमा आवश्यक सम्पर्क नम्बरहरू राखिने र सो सम्पर्क नम्बर स्थानीय जनप्रतिनिधि, प्रहरी प्रशासनको रहनेछ। यस ठाउँमा यहाँहरूले जो कोही आगन्तुक पाहुनाहरू बिरामी भएमा आकस्मिक निशुल्क उद्धार सेवाको लागि स्थानीय निकायको एम्बुलेन्स पनि तत्काल व्यवस्थाको लागि राखिएको छ भनी यसै दक्षिणकाली वडा नम्बर 9 का वडा अध्यक्ष श्री अम्बिका बलामी सरले हामीलाई बताउनु भएको छ।
यस ठाउँ प्राकृतिक मनोरम स्थान भएको कारणले गर्दा यहाँ पारिवारिक घुमघाम, पिकनिक, हाइकिङ, साइक्लिङ तथा क्याम्पिङ गरेर नाचगान गरेर भरपूर आनन्द लिन सक्नुहुनेछ यहाँहरूले। यस ठाउँमा भ्रमण गरेपछि मानिसहरू विभिन्न कुराहरू गरेर आफै आफै रमाइरहेका थिए। कसैले क्याम्पिङ गरे, कसैले गीत गाए र हामीले पनि यस नजिकै गीत गाइरहेका दुई साथी बीच गएर उहाँहरूको गीत सेयर गरेका छौँ।
मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादलभित्र जुन हो कि लुकेको।
बादलको घुम्टोले भुण्डाेलचौर छोपिँदा हामीले सबलाई बिर्सेछौँ भुम्डोलमा रमाउँदा, हामीले सबलाई बिर्सेछौँ भुम्डोलमा रमाउँदा। हवस् त, धन्यवाद। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो र कमेन्ट बक्समा लेखिदिनुहोला र तपाईँहरूले हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिन पनि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरेर भुम्डोलको दोस्रो भिडियोमा म तपाईँहरूलाई यहाँका स्थानीय निकायहरूसँगको समन्वयमा रहेको भिडियो आगामी भिडियोलाई लिएर आउनेछु भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस् त, नमस्कार।